नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको प्रधानमन्त्रीको भनाई। प्रतिपक्षीलाई कमजोर नआँक्न अध्यक्ष प्रचण्डको निर्देशन।
विकास बजेटको खर्च यो वर्ष पनि निराशाजनक। अहिलेसम्म 60% मात्रै खर्च। निर्वाचन क्षेत्रको बजेटबारे सांसदहरू विभाजित।
डेरी उद्योगका उत्पादन मानव स्वास्थ्य प्रतिकूल, 20 डेरी उद्योगमाथि मुद्दा दर्ता। अखाद्य उत्पादन बिक्री वितरणमा सरकारी निकाय पनि संलग्न।
क्युबामा विमान दुर्घटना, 110 जनाको मृत्यु। दुर्घटनाबारे छानबिन थाल्न राष्ट्रपति डियाजको निर्देशन।
र उदयपुर गोल्ड कपको उपाधि थ्री स्टारले जित्यो। मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएसँगै संसदीय दल पनि एकजुट भएको छ। एकीकरणपछि बनेको नेकपाको शनिबार बसेको पहिलो संसदीय दलको बैठकले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकतापछि बनेको प्रस्तावित नेकपाको शनिबार पहिलो संसदीय दलको बैठक बसेको छ। बैठकले प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई सर्वसम्मत संसदीय दलको नेता चयन गरेको छ। सांसद देवप्रसाद गुरुङले संसदीय दलको नेताको रूपमा प्रस्ताव गरेपछि सबै सांसदले ताली बजाएर ओलीलाई सर्वसम्मत दलको नेता चयन गरेका हुन्। संसदीय दलको नेता चयन भएसँगै ओलीले देशको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताए। देश र जनताको हितमा आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको बताएका ओलीले पुनः एकपटक राष्ट्रवादको वकालत गर्न समेत भ्याए। सरकार राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि प्रतिबद्ध रहेको बताउँदै ओलीले विराटनगरमा रहेको भारतीय फिल्ड अफिस हटाउने उद्घोष समेत गरेका छन्।
जिम्मेवारी बोधका साथ शालीनतापूर्वक र त्यसप्रति उच्च सम्मान गर्दै जनताले हामीलाई साथ दिएको हो। अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिहरूको प्रतिकूलतामा पनि जनताले हामीलाई साथ दियो, तैपनि अझै अलिकति पुगेन।
प्रस्तावित नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई ठूला कम्युनिस्ट पार्टीबीचको एकता सामान्य परिघटना नभई असाधारण रहेको बताएका छन्। अध्यक्ष दाहालले जनताको विकासप्रतिको चाहनालाई केन्द्रमा राखेर सरकारको नीति तथा कार्यक्रम र बजेट आउने पनि स्पष्ट पारे।
चुनौती बढ्नु पनि हो, जिम्मेवारी बढ्नु पनि हो। हाम्रो अगाडि अब राष्ट्र र जनताका ती बढेका आशा अपेक्षा पुरा गर्नु छ र पुरै संसारले पनि हामीलाई हेरेको छ र पुरै संसारका ती अपेक्षाहरूलाई पनि हामीले पुरा गर्नु छ।
विगतमा पानी बाराबारको अवस्थामा रहेका तत्कालीन एमाले र माओवादी मिलेर बनेको नेकपाका प्रतिनिधि सभामा 174 सांसद छन्। पार्टी एकतामा आशंका भइरहेका बेला नै प्रशिक्षणका नाममा विगतमा संयुक्त बैठकको अभ्यास गरिसकेका तिनै सांसदहरू पार्टी एक भएपछि भने पहिलो पटक संसदीय दलको बैठकमा सहभागी भएका हुन्। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दलका सांसदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको बजेट कटौती नगर्न सरकारसँग माग गरेका छन्। आगामी आर्थिक वर्षको बजेट निर्माण अन्तिम चरणमा पुग्ने लागेको बेला सत्तारूढ दलका सांसदहरूले पैसा मागिरहँदा प्रतिपक्षी दलका कांग्रेस भने यसको विपक्षमा छ। कंग्रेसले निर्वाचन क्षेत्र विकास कार्यक्रम र पूर्वाधार विशेष कार्यक्रम नै बजेटमा नराख्न माग गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
बजेट कार्यान्वयनमा समस्या देखिएको भन्दै सरकारले नीतिगत सुधारको दावी गरे पनि चालु आर्थिक वर्षमा पनि बजेट कार्यान्वयनमा।
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रममा विनियोजन भएको बजेट दुरुपयोग भएको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले यसअघि दिँदै आएको बजेट नदिन माग गरेका छन्। मुलुक संघीय संरचनामा गइसकेकाले स्थानीय र प्रदेश सरकारले नै विकासे काम गर्ने भएकाले अब संघीय सांसदलाई पैसा दिनु नपर्ने उनीहरूको तर्क छ।
सङ्घीयताको मर्मको खिलाफमा पनि हुन्छ यो, किन अब त निर्वाचित स्थानीय निकाय आइसक्यो नि हैन, उनीहरूले पनि काम गर्ने भनेको प्रदेश छ हैन, अर्को संसदीय व्यवस्था खिलाफमा पनि हुन्छ। अब जहाँसम्म यहाँ सांसदले उठाइराख्नु भएको छ त्यसलाई फेरि मेरो आग्रह चाहिँ यिनीहरूले आफै पैसा खर्च गर्छु भने यति पैसा भनेर जुन हामी अङ्क जोडेर मान्छे तर्साइरहेका छौँ यो पनि नगरौँ।
सत्तारूढ दलका सांसद भने निर्वाचन क्षेत्र विकास र पूर्वाधार विशेष कार्यक्रमका नाममा दिँदै आएको रकम यसपालि पनि दिनुपर्ने पक्षमा छन्। एमाले र माओवादी केन्द्रका सांसदहरूले जनप्रतिनिधिले चुनावको बेला घोषणा गरेका विकास एजेन्डाका लागि सांसदलाई पैसा दिनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले सांसदलाई विकास आयोजनाका लागि पैसा नदिए जनतासँग जनप्रतिनिधिको सम्पर्क समेत टुट्ने र संसदीय व्यवस्था नै कमजोर हुने दावी गर्छन्।
प्रदेश पनि बनेको छ, स्थानीय तहहरू पनि बनेका छन् भनेपछि प्रदेश स्थानीय तहसँग पनि समन्वय गरेर कामको डुप्लिकेसन नहुने गरी फेरि सांसदहरूलाई विकास निर्माणको कामसँग पनि काहीँ न काहीँ जोड्ने गरी यसका कतिपय नियमावलीहरू संशोधन गरेर प्रावधानहरूलाई संशोधन गरेर सांसदहरूलाई समेत त्यसमा उपस्थिति गराउने गरी यसको अलिकति पुनर्गठित फर्ममा यस निर्वाचन क्षेत्र विकास कार्यक्रम लानुपर्छ कि भन्ने कुरा हाम्रो संसदीय दलमा छलफल गरेका छ।
सरकारले भने संघीयता कार्यान्वयनका लागि पैसा अभाव भएकोले सांसद विकास कोषका नाममा पैसा नदिने संकेत गरेको छ। शनिबार प्रस्तावित नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदलाई पैसा बाँड्दा कर्मचारीलाई तलब खुवाउन समस्या आउन सक्ने भन्दै आगामी आर्थिक वर्षको बजेटमा सांसद विकास कोषमा रकम विनियोजन नगर्ने संकेत गरेका हुन्।
अहिले तत्काल बजेटको स्थिति अलिक नाजुक छ। यस मोडालिटीबाट लाँदा बजेटको भोल्युम अलिकति ठुलै भए पनि केही बिग्रिने होइन। कर्मचारीलाई तनखा खुवाउने पैसा बाँकी रहेन भने के गर्ने भन्ने त्यता पनि होला फेरि।
यसअघि सांसदहरूलाई दिइने निर्वाचन क्षेत्र विकास कार्यक्रमको 50 लाख र निर्वाचन पूर्वाधार विशेष कार्यक्रमका लागि दिँदै आएको 3 करोड रुपियाँ दुरुपयोग हुने गरेको पाइएको थियो। अबको बजेट मार्फत निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रममा 10 करोड रुपियाँ दिनुपर्ने भन्दै लबिङ गर्दै आएका सत्तारूढ दलकै सांसदहरूलाई सरकारले भने पैसा नदिने संकेत गरेको छ। अर्थ विश्लेषकहरूले समेत सत्तारूढ दलका सांसदहरूको माग सुनवाई गर्नेतर्फ सरकार लागेमा थप 16 अर्ब 50 करोड रुपियाँसम्मको भार थपिने भएकाले सजग रहन सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
आर्थिक वर्ष सकिन अब 2 महिना मात्र बाँकी रहँदा जम्मा 60% मात्र बजेट खर्च भएको छ। सरकारी ढिलासुस्ती र योजना छनौटमा त्रुटि हुँदा बजेट कार्यान्वयनमा समस्या देखिने गरेको छ। बाबुराम तमिलसेनाको रिपोर्ट।
बजेट कार्यान्वयनमा समस्या देखिएको भन्दै सरकारले नीतिगत सुधारको दावी गरे पनि चालु आर्थिक वर्षमा पनि बजेट कार्यान्वयनमा सरकार सफल हुन सकेको छैन। सरकारी आँकडा अनुसार चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा चालु खर्च 70% भइसकेको छ भने पुँजीगत खर्च 40% मात्र भएको छ। वित्तीय व्यवस्थापनतर्फ 38% बजेट खर्च भएको छ। 10 महिनामा 7 खर्ब 56 अर्ब 36 करोड बजेट खर्च गरेको सरकारले अब आर्थिक वर्ष सकिन करिब 2 महिना बाँकी रहँदा 5 खर्ब 22 अर्ब 63 करोड रुपियाँ बजेट खर्च गर्नुपर्ने हुन्छ, जुन व्यावहारिक रूपमा सम्भव देखिँदैन। हालको अवस्थामा सरकारले दैनिक 1 अर्ब 50 करोड बजेट खर्च गरेको छ, जबकि बजेट कार्यान्वयन हुन अबका 2 महिनामा दैनिक 8 अर्ब बजेट खर्च गर्नुपर्ने हुन्छ। सरकारले यस वर्ष 12 खर्ब 78 अर्ब 99 करोड रुपियाँको बजेट कार्यान्वयन गरिरहेको छ। सरकारी ढिलासुस्ती, पर्याप्त अनुसन्धानको अभाव र योजना छनौटमा त्रुटि हुँदा बजेट कार्यान्वयनमा हरेक वर्ष समस्या देखिने गरेको विज्ञको भनाइ छ।
योजना छनौटमै हामीले परिपक्वता देखाउन नसकेको र परिपक्व नभएका, तयारी नपुगेका आयोजनाहरू समावेश गर्नको कारणले गर्दा ती आयोजना कार्यान्वयनमा जाँदैनन्। तपाईँको कुन मोडेलबाट मोडालिटीमा आयोजना सञ्चालन गर्ने, कहाँबाट रकम प्राप्त गर्ने, साधन र स्रोत कहाँबाट आउँछ भन्ने कुराको इन्स्योर नगरिकन एउटा त्यो चाहिँ नि परियोजना छनौट, पहिचान र छनौटमै खोट छ।
अघिल्लो आर्थिक वर्षमा 78.51% बजेट खर्च भएको थियो, जसमध्ये पुँजीगत खर्च 65.52% मात्र थियो भने चालु खर्च 83.65% रहेको थियो। वित्तीय व्यवस्थापन तर्फको खर्च 85.83% रहेको थियो। बजेट कार्यान्वयनमा समस्या देखिने गरेपछि सरकारले यस आर्थिक वर्षमा उपयुक्त नीति लिने जनाएको छ।
उच्च पुँजी निर्माण गर्दै लगानी संरचनालाई उत्पादनमुखी बनाइनेछ। आन्तरिक बचतलाई प्रोत्साहित गर्दै लगानीको लागि अनुकूल वातावरण सिर्जना गरी राष्ट्रिय पुँजीको सम्वर्धन गरिनेछ। निजी क्षेत्रलाई सामाजिक जिम्मेवारी सहितको आर्थिक वृद्धिको साझेदारको रूपमा विकास गरिनेछ। वैदेशिक लगानीलाई राष्ट्रिय पुँजी निर्माणको परिपोषक हुने गरी उपयोग गरिनेछ।
चालु खर्च सन्तोषजनक रहे पनि पुँजीगत तर्फ भने आगामी 2 महिनामा 60% रकम खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था छ। चालु आर्थिक वर्षमा पनि असारे विकासको मोडल दोहोरिने निश्चित छ भने कामको गुणस्तर र प्रभावकारितामा पनि प्रश्न उठ्ने पक्का छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले केही सर्वसाधारणलाई सोधेका थियौँ, निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेटका विषयमा भइरहेको विवादलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
विवाद गर्नुभन्दा पनि यसलाई चाहिँ अब कुनै उहाँहरूले नै डिस्कस गरेर चाहिँ यो दिने कि नदिने भन्ने कुरा नै उहाँले सहमतिमा चाहिँ नदिने विचारमा उहाँले चाहिँ एप्रुभ गरायो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
फेरि सांसददेखि लिएर वडाध्यक्ष, वडा सदस्यदेखि लिएर माथिसम्म सबैले पैसै पैसा पाउने, कर्मचारीको तलब एकातिर छ, अर्काको एकातिर छ, अर्काको एकातिर छ, यस्तै यस्तै गरेर आफ्नै पाराले लैजाने भने कहिले पनि देश लाग्न सक्दैन।
सरकारले जुन नीति ल्याएको छ नि, त्यो नीति चाहिँ यिनीहरूले भङ्ग गर्नुपर्छ। यो गर्न चाहिँ मिल्दैन जस्तो चाहिँ मलाई लाग्छ।
आफ्नो चुनावी रणनीति बनाउनको लागि लान खोजेका हुने हो, तर मेरो विचारले यो दिन हुँदैन, सरकारी तर्फबाट दिनुपर्छ।
त्यो अब त्यसलाई सही किसिमले सदुपयोग गर्नु पर्यो भन्ने कुरा हो।
संसदको कोषबाट जुन गाउँमा पहिला जुन जुन संसदहरूले आफ्नै तरिकाले विकास गर्थे त्यो अनुसार पुनः त्यसलाई दोहोऱ्याउन् भन्ने मेरो धारणा।
संसदले मात्रै खर्च गर्दाखेरि आफ्ना कार्यकर्तालाई मात्रै पोस्ने खालको हुने भावनाले त्यो बजेट दिनु हुँदैन भन्ने मेरो मान्यता धारणा छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
उपराष्ट्रपति नन्दबहादुर पुनले लगानी मैत्री वातावरणको लागि राजनैतिक स्थायित्व चाहिने बताउनु भएको छ। काठमाडौँमा आज अखिल भारत वर्षीय महेश्वरी महासभाको कार्यसमिति बैठक उद्घाटनमा उपराष्ट्रपति पुनले समृद्धिका लागि लगानी र लगानीका लागि राजनीतिक स्थायित्व चाहिने उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले मुलुकमा राजनैतिक स्थायित्वको वातावरण बनेकाले विकेन्द्रीकरण पुँजीका लागि लगानी वृद्धि गर्न आग्रह गर्नुभयो।
लगानीका लागि नेपाल एउटा कन्या भूमि हो। समृद्धिका लागि लगानी चाहिन्छ र लगानीका लागि राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वले मात्रै लगानी मैत्री वातावरण बन्न सक्दछ।
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल र भारतबीचको सम्बन्धलाई सुमधुर बनाउँदै अघि बढ्ने धारणा राख्नुभयो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपालमा कांग्रेस र कम्युनिस्ट दुई धार स्थापित भएकाले अब सबै शक्तिहरू रूपान्तरित हुनुको विकल्प नभएको बताउनु भएको छ। पोखरामा भएको पत्रकार भेटघाटमा कार्यक्रममा भट्टराईले पुराना पार्टीहरूबीचको ध्रुवीकरण कुनै नौलो नभई प्रक्रिया संगत भएकाले अब सबै शक्तिहरू रूपान्तरित हुन आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले एकीकृत भई बनेको नेपाल कम्युनिस्ट पार्टी चुनावी परिणाम आफ्नो पक्षमा पार्नका लागि केन्द्रित भए पनि जनताको विकल्प खोज्ने दावी गर्नुभयो।
1997 सालदेखि 2072 सालसम्म हामीले झन्डै 75 वर्ष हामीले लगायौँ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि समाज त त्यही ठाउँमा स्थिर त हुँदैन। त्यो लोकतन्त्रलाई अझ उन्नत गर्दै विकास र समृद्धिको जगमा टेकेर अझ उच्च प्रकारको चाहिँ सामाजिक प्रणालीतिर जानुपर्ने अबको आवश्यकता छ। अर्को नयाँ सङ्कटमा हामीले प्रवेश गरेका छौँ।
नेता भट्टराईले माओवादी केन्द्रलाई एमालेमा गाभिएको आरोप लगाउँदै आकार मात्र बढाएर नहुने बताउनुभयो। पार्टी गाभिएर 5 वर्ष बहुमतको सरकार चलाउने काम मात्र नभई पार्टीको सिद्धान्त परिवर्तन हुनुपर्ने भट्टराईको भनाइ छ। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले संघीय संसद नियमावलीका विषयमा सत्तारूढ दलले आफूहरूलाई पेल्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँ जिल्ला स्तरीय तरुण फेला एवं प्रशिक्षण कार्यक्रममा आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले कांग्रेसलाई बाहिर राखेर सत्तापक्षले बहुमतका आधारमा संसद नियमावलीलाई अघि बढाउन खोजेको आरोप लगाउनुभयो। नेता सिंहले नियमावलीका विषयमा यसअघि नै मस्यौदा समितिमा सहमति भए पनि सत्तापक्षले सहमति लत्याएको आरोप लगाउनुभयो। नियमावलीमा विधि विधान र प्रक्रियागत ढंगले अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो।
जसरी कङ्ग्रेस पार्टी जन्मेको हो त्यसैमा चाहिँ स्थापित भएर यो त्यसलाई चाहिँ केन्द्रित राखेर हामीले अगाडि बढ्न सकेको खण्डमा यो पार्टीलाई फेरि पनि यो चाहिँ कसैले यो चाहिँ कुनै दुईटा पार्टी मिल्दैमा या तिनवटा पार्टी मिल्दैमा काङ्ग्रेसलाई चाहिँ के छ भन्दाखेरि यसको चाहिँ ओजन पोलिटिकली यसको चाहिँ कमजोर पार्न कसैले चाहिँ प्रयास गर्दाखेरि पनि त्यो चाहिँ सम्भव छैन भन्ने कुरा हामीले चाहिँ यतातिर हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ।
नेता सिंहले दुई ठूला पार्टीको एकताले नेपाली कांग्रेसलाई असर नपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले भारत र नेपालको सम्बन्धमा रहेका समस्या छलफल र बहसबाट मात्र समाधान हुने बताउनु भएको छ। नेपाल भारत मैत्री समाजले आज काठमाडौँमा गरेको कार्यक्रममा वरिष्ठ नेता नेपालले भारत र नेपालको सम्बन्ध सुमधुर बनाउन व्यावहारिक रूपमै काम गर्नुपर्ने बताउनुभयो। दुई देशीय सम्बन्धका चुनौती र समस्या बहसबाट मात्र हुन सक्ने उहाँको भनाइ छ।
Debate about all these issues. That's why ठिक छ, बहुत राम्रो भयो, एकदम राम्रो भएको छ, अझ अगाडि बढ्नुपर्छ। कमी कमजोरी भएको छ भने त्यसलाई चाहिँ हामीले त्यसैमा हरदम गीत गाएर बस्ने पनि होइन, अगाडि बढ्ने हो। र त्यो भन्यो भने एउटा मैले अस्ति भनेको थिएँ, चलते रहो के मुन्ना भाइ।
गोष्ठीमा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण सकारात्मक भएको बताउनुभयो। राजपा नेता राजेन्द्र महतोले नेपाल भारत सिमानामा भारतले बनाएको बाँधले नेपाललाई समस्या हुँदै आएको भन्दै समाधानमा गम्भीर हुनुपर्ने बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूले मोदीको नेपाल भ्रमण र नेपाल भारत सम्बन्धका विषयमा समीक्षा गरेका थिए। समाचारमा अब एकैछिन विश्राम।
Debate about all these issues.
विश्रामपछि नवलपरासीको बर्दघाटमा मोटरसाइकल दुर्घटना, 3 जनाको मृत्यु, 1 जना घाइते। डेरी उद्योगका उत्पादन मानव स्वास्थ्यमा प्रतिकूल, 20 डेरी उद्योगमाथि मुद्दा दर्ता, अखाद्य उत्पादन बिक्री वितरणमा सरकारी निकाय पनि संलग्न। र सवारी साधन पार्किङका लागि काठमाडौँका 300 भन्दा बढी सार्वजनिक पार्किङ स्थल पनि पर्याप्त भएन, जथाभावी पार्किङले सहरी क्षेत्र अस्तव्यस्त। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नवलपरासीको बर्दघाटमा दुईवटा मोटरसाइकल ठक्कर खाँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी एकजना गम्भीर घाइते भएका छन्। उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको लु 37 प 1570 नम्बरको मोटरसाइकल र दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको लु 10 प 4435 नम्बरको मोटरसाइकल सशस्त्र प्रहरी सीमा सुरक्षा तालिम विद्यालय नजिकै ठक्कर खाएको हो। दुर्घटनामा दुईजनाको घटनास्थलमा नै मृत्यु भएको र एकजनाको उपचारको लागि भरतपुर लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। मृत्यु हुनेमा बर्दघाट 16 का 21 वर्षीय सन्तोष नेउपाने, बर्दघाट 14 का 19 वर्षीय आशिष जीसी र बर्दघाट 16 का 30 वर्षीय अजित सिंह ठकुरी रहेका छन्। घाइते बर्दघाट 14 का 24 वर्षीय दिपेन्द्र जीसीलाई उपचारार्थ बुटवल पठाइएको प्रहरीले जनाएको छ।
दुध तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने डेरी उद्योगले तोकिएको मापदण्ड पालना नगर्दा जनस्वास्थ्यमा गम्भीर खेलवाड हुन थालेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पटक पटक गरेको छड्के अनुगमनका क्रममा दुध र दुधजन्य पदार्थको कारोबार कैफियतपूर्ण पाइएपछि देशभरिका 20वटा डेरी उद्योग विरुद्ध मुद्दा दर्ता गरिएको छ। गीताञ्जली अधिकारीको रिपोर्ट।
डेरीजन्य उद्योगका उत्पादन मुख्य रूपमा बालबालिका र वृद्ध वृद्धाले बढी खपत गर्दछन्। तर यही संवेदनशील उमेर समूह लक्षित उत्पादन दुध र दुधबाट बनेका परिकारको गुणस्तर मापदण्ड विपरीतको पाइएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यस्ता उद्योग विरुद्ध मुद्दा दर्ता गरेको छ। गर्मीको मौसम सुरु भएसँगै बजारमा आइसक्रिम, दही, बटर, छुर्पी जस्ता सामग्रीको खपत बढी हुन्छ। तर बजारमा माग बढ्ने मौसममा उद्योगीले जथाभावी अखाद्य वस्तु तथा मानव स्वास्थ्य प्रतिकूलका सामग्री युक्त उत्पादन गर्न थालेपछि विभागले कानुनी उपचारको प्रक्रिया अघि बढाएको हो। पछिल्लो 9 महिनाको अवधिमा बजारमा बिक्री हुने दुध र दुधबाट बनेका सामग्री परीक्षणका क्रममा कैफियत फेला परेको विभागले जनाएको छ।
अब डेरीमा के हुन्छ भने दुधको हिसाबले अथवा मुख्यतः दुध दहीमै पनि हेर्ने हो भने कतिपय अवस्थामा यो हाम्रो मापदण्डमा नपरेको अनि त्यसमा चाहिँ यो सूक्ष्म जीवाणुहरू मापदण्ड अनुसार चाहिँ नभएको सूक्ष्म जीवाणुको उपस्थिति भयो भने त्यसलाई हामी मुद्दा लगाउँछौँ।
मापदण्ड विपरीतका गुणस्तरहीन सामग्री उत्पादन गरेर बजारमा पठाउने उद्योग विरुद्ध सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको हो। विभागले उपभोक्ताको उजुरी र बजार अनुगमनका क्रममा नमुना परीक्षण गर्दा अधिकांश उद्योगको उत्पादनमा हानिकारक कोलिफर्मका साथै मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने जीवाणु भेटिएको छ। निजी स्तरबाट सञ्चालित 9वटा डेरी बाहेक सरकारी स्वामित्वको दुग्ध विकास संस्थान मातहतका 2वटा डेरीले समेत अखाद्य वस्तु बेचेको पुष्टि भएको छ। तर सरकारी उद्योगका अधिकारीहरू गल्ती स्वीकार गर्न तयार छैनन्।
हामीले उत्पादन गरेको दुध र दुग्ध पदार्थहरू नेपाल सरकारले तोकेको स्ट्यान्डर्ड मापदण्ड अनुसार हामी उत्पादन गर्छौँ। हामीसँग चाहिँ स्ट्यान्डर्ड प्रोसिडियर छ। हामीसँग चाहिँ उत्पादन जुन कारखाना छ त्यहाँ पनि हामीसँग गुण नियन्त्रण प्रयोगशाला छ। त्यसको साथसाथै त्यसलाई मोनिटरिङ गर्ने हिसाबले हाम्रो केन्द्रीय गुण नियन्त्रण विभाग पनि छ।
विभागले भने सरकारी संस्थानका उत्पादनमा समेत प्रशस्तै समस्या देखिएको दावीसहित मुद्दा हालेको छ, जसमा उपत्यका र उपत्यका बाहिर यस्ता उत्पादनको कारोबारमा प्रत्यक्ष संलग्न केही विक्रेता समेत परेका छन्। कतिपय उद्योगले दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर परीक्षण गर्ने प्रविधि समेत प्रयोग नगरेको पाइएको छ। विभागका अनुसार उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने व्यवसायी तथा प्रतिष्ठान अब खाद्य ऐन 2023 अनुसार कारबाहीको भागीदार बन्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र विकल श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले कला संस्कृतिको जगेर्ना गर्न नसक्ने सरकार जनताको सरकार हुन नसक्ने बताउनु भएको छ। 25औं मदन आश्रित स्मृति दिवसको अवसरमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री अधिकारीले कला, संस्कृति, भाषा, वेशभूषा संरक्षणमा सरकार लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको सांस्कृतिक धरातल कमजोर भएसम्म 2/3 बहुमतको कुनै अर्थ नलाग्ने र जनताको पक्षधर हुन नसक्ने बताउनुभयो। अझै पनि नेपालको राजनीतिक चेतनाले कला साहित्यको बाटोलाई बुझ्न नसकेको उहाँको भनाइ छ।
डेलिभरी, राम्रो सेवा, राम्रो जनताको पक्षमा गर्न सक्दैन। त्यो शक्ति निर्माण भएको छ जनताको पक्षधर भनिनेहरूको। त्यो साँच्चीकै हुनको लागि त ती कुराहरू चाहियो, त्यो आधार हो। मलाई लाग्दछ अस्थिपञ्जरको निम्ति अरू चाहिँ भर्ने काम मांसलता पनि चाहिन्छ। राजनीतिक चेतनाले अथवा अहिले हाम्रो राजनीतिक शक्तिले यो कुरालाई चाहिँ बुझिरहेको छैन भन्दाखेरि मलाई कति पनि पिर छैन यो भन्नुको लागि, बुझिरहेको छैन।
गोष्ठीमा प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरे, डाक्टर देवी नेपाल र डाक्टर बिन्दु शर्माले समृद्धिका लागि साहित्य अवधारणा पत्र प्रस्तुत गर्नुभएको थियो।
जिल्ला प्रशासन कार्यालय झापाले विदेशी नागरिकहरूलाई वंशजका आधारमा नेपाली नागरिकता प्रमाणपत्र जारी गरेको पाइएको छ। भुटानी नागरिक गोपाल विष्ट, जीवन विष्ट र तिनका परिवारले नेपाली नागरिकता लिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि घटना सतहमा आएको हो। झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।
कार्यालयका अनुसार वंशजका आधारमा जारी गरेको 82317956 नम्बर नागरिकता जीवन विष्टका नाममा छ भनेर गोपाल विष्टसँग 82317957 नम्बरको नेपाली नागरिकताको प्रमाणपत्र छ। अर्का भुटानी शरणार्थी सहदेव विष्टसँग पनि 97 730 7377 नम्बरको नेपाली नागरिकता छ। उनका पिता पनि भक्त बहादुर विष्ट नै बनाइएका छन्। हाल दमक 13मा बस्दै आएका भक्त बहादुर भने आफूलाई बाबु बनाइएर नागरिकता जारी गरिएको बारे बेखबर छन्। उनी भन्छन्, मेरा मेघराज, इन्द्र र डिगबहादुर गरी 3 जना मात्रै छोराहरू हुन्।
तीन भाइ छोरा, दुई छोरी। ठुल्ठुलो बिहा छ, नाइलोको हो कामसम्म।
स्थानीय देवेन्द्र खड्काको उजुरीपछि आवश्यक अनुसन्धान गरेको जिल्ला प्रशासन कार्यालय झापाले भने फर्जी नागरिकता लिने सहदेव, जीवन र गोपाललाई पक्राउ गर्न प्रहरीलाई उर्दी जारी गरेको छ।
त्यस सम्बन्धमा हामीलाई उजुरी प्राप्त भएको थियो। भएपछि हामीले प्रहरीलाई त्यो जुन उजुरीमा चाहिँ उल्लेख भएका व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई उपस्थित गराउने भनेर पत्राचार गरिसकेका छौँ। त्यस सम्बन्धमा मन्त्रालयबाट पनि हामीलाई चाहिँ उजुरी मन्त्रालयमा पनि परेको रहेछ, त्यो मन्त्रालयको उजुरी पनि हामी कहाँ प्राप्त भएको छ। त्यही अन्तर्गत हामीले प्रहरीलाई लेखेर पठायौँ। प्रहरीले त्यसको चाहिँ त गर्दै होला, खोजमिल गर्दै होला। अझै पनि हामीले ताकेताको लागि फेरि पत्राचार गर्ने प्रयास गरिरहेका छौँ, त्यसको लागि ताकेता गर्ने गरेका छौँ।
वंशजका आधारमा नेपाली नागरिकता लिएका जीवन भुटानका सरकारी जागिरे हुन् भने गोपाल र उनीहरूका परिवार अहिले पनि भुटानमै बस्दै आएका छन्। सहदेव भने शरणार्थीहरूको तेस्रो मुलुक पुनर्वास कार्यक्रम अन्तर्गत अमेरिका गएको UNHCR को अभिलेखमा उल्लेख रहेको छ। नेपाली नागरिकता धारी भुटानी विष्ट परिवारका 6 जनासँग भारतीय आधार कार्ड समेत रहेको बताइएको छ। विष्ट परिवारको नागरिकता छानबिनमा परेसँगै केही नेता नागरिकता जोगाउन जिल्ला प्रशासन र गृह मन्त्रालय समेत धाउन थालेको बताइएको छ। सगरमाथा टेलिभिजनको लागि झापाबाट शिशिर चमरागाईको रिपोर्ट। उपत्यकामा जनसङ्ख्या र सवारी साधनको चाप अनुसारको पार्किङको व्यवस्था नहुँदा सहरी क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। पार्किङ स्थलको अभावमा जथाभावी गरिएको पार्किङले सहरी क्षेत्रको अस्तव्यस्ततासँगै दुर्घटनाको समेत जोखिम बढेको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
बढ्दो सवारी संख्याका आधारमा आवश्यक मात्रामा पार्किङको व्यवस्था नहुँदा काठमाडौँ उपत्यकाको सहरी क्षेत्र अस्तव्यस्त देखिन थालेको छ। उपत्यकाका इन्द्रचोक, भोटाइटी, ठमेल, न्यू रोड, महाबौद्ध, असन, सुन्धरा जस्ता व्यस्त बजार र प्रमुख व्यापारिक गन्तव्यमा पार्किङको समस्या बढी छ। महानगरपालिकाले पार्किङका लागि उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा सर्वसाधारण बाटोमै सवारी पार्किङ गर्न बाध्य छन्। महानगरले व्यवस्था गरेको पार्किङ स्थल पनि सानो र साँघुरो भएको सर्वसाधारणको गुनासो छ।
यहाँ चाहिँ कस्तो छ भने यति समय छ कि अब अलिकति दायाँ बायाँ आयो भने महानगरपालिकाले लैहाल्छ होइन। यो ठाउँ यस्तो कन्जेस्टन छ, यत्रो के अरे बिजनेस एरिया भएको ठाउँमा महानगरपालिकाले केही पनि गरेको देखिँदैन क्या।
तर व्यवस्थित तरिकाले चाहिँ पार्किङ गर्ने ठाउँहरू बनाइदियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। त्यसमाथि अब हामीले पार्किङ गरेको ठाउँमा पनि अब बाइकहरू मजाले राखिदिरहेको हुन्छ, स्कुटर निकाल्नै नसक्ने हुन्छ नि त, मान्छेहरूले पनि राम्रोसित पार्किङ नगरेर। अब गभर्मेन्टले नै यस्तो गरिदिनु कि पार्किङ यस्तो सिस्टमेटिकली होस्।
ट्राफिक प्रहरी भने सहरी क्षेत्र अस्तव्यस्त हुने गरी भइरहेको पार्किङको समस्या सवारी धनीका कारण सिर्जित भइरहेको बताउँछ। पार्किङ स्थल हुँदा समेत सवारी धनीले सडकमै पार्किङ गरेको ट्राफिक प्रहरीको दावी छ। ट्राफिक प्रहरीका अनुसार अनधिकृत रूपमा पार्किङ गरिएका सवारीको संख्या उपत्यकामा दैनिक 30 देखि 40 वटासम्म छन्। पार्किङको समस्या समाधानका लागि भिन्नै नीतिगत व्यवस्था ल्याउन ट्राफिक महाशाखाले सुझाव समेत दिएको छ।
30देखि 40 वटासम्म मोटरसाइकलहरू डेली बेसिसमा हामी चाहिँ विभिन्न ठाउँबाट उठाउँछौँ। मान्छेहरूले रोडमा चाहिँ सडकमा चाहिँ हेर्नु पर्यो, सटर राखेर अनि 50,000 1 लाख रुपियाँ भाडा खान सक्ने मान्छेले त्यो सटरमा आफ्नो गाडी राख्न पनि सक्नु पर्यो नि। र जहाँसम्म सार्वजनिक सवारीको चाहिँ कुरा हो, त्यसको लागि अझै पनि हामी म्यानेज गर्न सक्छौँ।
त्यसो त काठमाडौँ महानगरपालिकालाई पार्किङ स्थलको समस्याबारे थाहा नभएको होइन। हाल व्यवस्था गरिएका 300 भन्दा बढी पार्किङ स्थल अपुग भएपछि महानगरपालिकाले धर्मपथमा रहेको आफ्नै स्वामित्वको झन्डै 2 रोपनी जग्गामा स्मार्ट पार्किङको अवधारणा अघि बढाएको छ। त्यस्तै खुल्ला मञ्चको मुनिको भाग र लैनचोरको पार्कलाई पनि सार्वजनिक पार्किङ स्थलका रूपमा अगाडि बढाउने महानगरको तयारी छ।
काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चको मुनिको भाग र लैनचौरको त्यो चाहिँ पार्कलाई हामीले चाहिँ त्यसको बेसमेन्टमा चाहिँ पार्किङ व्यवस्थापनलाई फाइल हामीले अगाडि बढाइसकेका छौँ। काठमाडौँमा हिजो मात्रै हामीले एउटा चाहिँ पार्किङ, स्टिल पार्किङको पनि हामीले अवधारणा चाहिँ अब लिएर आएको छौँ।
जानकारहरूका अनुसार महानगरले अहिले पहिचान गरेका स्थान पार्किङ स्थलको रूपमा परिणत हुँदा पनि पार्किङको समस्या भने समाधान हुनेवाला छैन, जसका कारण काठमाडौँको सहरी अस्तव्यस्तता र दुर्घटनाको जोखिम कायमै रहनेछ। यसर्थ पार्किङको समस्या समाधानका लागि पार्किङ स्थलको संख्या बढाउने मात्र नभई सार्वजनिक सवारी साधनको प्रयोगमा समेत प्रोत्साहन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।
आन्तरिक हुन् या बाह्य, जो कोही पदयात्री उचित पदमार्गको खोजीमा हुन्छन्। लामो पैदल यात्राको थकानपछि प्राकृतिक सौन्दर्यता, भूगोल र संस्कृतिसँग रम्ने चाहना जो कोही पदयात्रीमा हुन्छ। यस्ता कैयौँ पदमार्ग रहेको कास्कीमा अर्को नयाँ गन्तव्य पनि पहिचान भएको छ। कास्कीबाट भोपाल गुरुङको रिपोर्ट।
पदयात्रीका लागि कहलिएको क्षेत्र मानिन्छ कास्कीको अन्नपूर्ण, जहाँ अन्नपूर्ण आधार शिविर, घोरेपानी, हिडन लेक, मर्दी हिमाल आधार शिविर लगायतका क्षेत्र पदयात्रीका लागि लोकप्रिय मानिन्छन्। पदयात्रीका लागि अब भने अन्नपूर्णमै अर्को विकल्प पनि थपिएको छ। अन्नपूर्ण गाउँपालिका 8, 10 र 11 नम्बर ओडाका पर्यटकीय स्थलहरूलाई समेटेर बिरेठाटी, मोहरिया, थामडाँडा, टारापानी पर्यटक पदमार्ग पहिचान गरिएको हो। अन्नपूर्ण गाउँपालिकाको सहयोगमा वडा नम्बर 8 को एक टोलीले पदमार्गको अनुगमन समेत गरेको छ।
त्यहाँ चाहिँ अब त्यही रानीहरू बस्ने मुसिरथानहरू भयो र गुराँस फुल्ने सिजनमा गुराँस भयो र घान्द्रुकबाट केही हिमालहरू देखिन्छ, तर त्यो घान्द्रुकबाट देखिने हिमालभन्दा नि अझ बढी हिमालहरू त्यो ठाउँबाट देखिन्छ।
पदमार्गमा गाउँपालिकाले बाटो बनाइदिएपछि अनुगमनमा पुगेका पथ प्रदर्शकहरूले पदयात्राका लागि पदमार्ग उपयुक्त रहेको बताएका छन्। प्राकृतिक सौन्दर्यता र ऐतिहासिक स्थलहरूले गर्दा यात्रामा थकान महसुस नभए पनि विश्रामका लागि आवश्यक पूर्वाधार भने आवश्यक रहेको उनीहरू बताउँछन्।
भोरेपानी, तपाईँको हिडन लेक, अनि चाहिँ उतापट्टि गएर चाहिँ छुमलुङ जान मिल्ने, यतापट्टि घान्द्रुक जान मिल्ने जस्तो ल के अरे यो पदमार्ग, त्यो पदमार्गबाट यसरी जान पनि सकिँदो रहेछ। त्यस कारणले गर्दाखेरि I think in the future होइन, यसको चाहिँ एकदम ठुलो चाहिँ पोसिबिलिटी छ।
पोखरादेखि करिब 52 किलोमिटरको सवारी यात्रापछि पुगिने बिरेठाटी, मोहरिया, थामडाँडा, टारापानी पर्यटक पदमार्ग अन्नपूर्ण आधार शिविर लगायतका अन्य पदमार्गसँग पनि जोडिन्छ। बिरेठाटीदेखि टारापानी घान्द्रुक हुँदै पुनः बिरेठाटीमै पुग्ने गरी पदमार्गको सम्भाव्यता अध्ययन भइरहेको छ।
यहाँ हामीले विशेष गरेर अर्ग्यानिक खेतीमा हामीले विस्तार जोड दिनेछौँ र संस्कृति झल्काउने भनौँ न, पुराना रीतिरिवाजहरूलाई यथावत राख्ने र यो पदमार्गले तपाईँको चाहिँ नि यता अन्नपूर्ण रेन्ज, यता म्याग्दीको खोप्रा हिडन लेक हुँदै एउटा पर्यटकको निम्ति एउटा आनन्द चाहिँ महसुस हुनको निम्ति हामीले यो जङ्गल रुट मध्ये हामीले विस्तार उन्नति गर्न अझै हामीले प्रयासरत छौँ।
गुरुङ जातिको बाहुल्यता रहेको यस पदमार्गका गाउँहरूमा दलित, ब्राह्मण, क्षेत्री, मगर दलित समुदायको बसोबास छ। 2 रात 3 दिनमा पुरा गर्न सकिने यो पदमार्गमा आवश्यक पूर्वाधार निर्माण गर्न सके वैकल्पिक पदमार्ग बन्नेमा स्थानीय आशावादी छन्।
म पनि मेरै ठाउँको लेक भए पनि म अहिलेसम्म गएको थिएन त्यो फुडको डाँडादेखि माथि। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। आज मेश्रम थान जाँदाखेरि त मलाई त एकदम आनन्द फिल, धार्मिक क्षेत्र पनि रहेछ। म कहिले पुगेको थिएन, हिजो पुगेँ। हामीहरू पुग्दाखेरि एकदम खुसी लाग्यो। ठाउँ एकदम अविस्मरणीय ठाउँ रहेछ।
करिब 2900 मिटर उचाइमा रहेको ब्रेज मेश्राम बाराहा मन्दिर, ऐतिहासिक स्थल मुसिरोथान, पर्यटकीय गन्तव्य टारापानी, बैसीखर्क, घान्द्रुक यस पदमार्गमा नै पर्दछन्।
समाचारमा पुनः एकैछिन विश्रामपछि लिएर आउनेछौँ। क्युबामा विमान दुर्घटना, 110 जनाको मृत्यु। दुर्घटनाबारे छानबिन थाल्न राष्ट्रपति डियाजको निर्देशन। र उदयपुर गोल्ड कपको उपाधि थ्री स्टारले जित्यो। मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले निजी क्षेत्रसँगको सहकार्य बिना कर्णाली प्रदेशको विकास हुनै नसक्ने बताउनु भएको छ। चेम्बर अफ कमर्सको वीरेन्द्रनगरमा आज शाखा उद्घाटनमा शाहीले कर्णालीमा लगानी गर्ने व्यवसायीहरूलाई कर छुटसँगै सुरक्षाको ग्यारेन्टी गरिने जानकारी दिनुभयो। कर्णालीमा व्यवसायीले जल, जंगल र खनिज लगायतका क्षेत्रमा लगानी गर्न सक्ने उहाँको भनाइ थियो। त्यस्तै कर्णाली प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री प्रकाश ज्वालाले कर्णालीको विकासका लागि लगानी गर्न चाहने निजी क्षेत्रलाई प्रदेश सरकार हरेक स्तरबाट सहयोग र सहकार्य गर्न तयार रहेको जिकिर गर्नुभयो। कार्यक्रममा उद्योगीहरूले लगानी मैत्री वातावरण बनाउन आग्रह गरेका थिए।
र कर्णाली प्रदेशमा लगानी गर्ने कुनै पनि चाहिँ लगानीकर्तालाई प्रदेश सरकारले लगाउने ट्याक्सको कुरा छोडिदिनुहोस्, केन्द्रीय सरकारले पनि ट्याक्स नलगाउने गरिकन केन्द्रीय सरकारसँग कुरा गरिनेछ, कुरा राखिनेछ। र प्रदेश सरकारले त पहिले हामीले घोषणा गरिसकेका छौँ, ट्याक्स नलिने भन्ने कुरा हामीले घोषणा गरेका छौँ।
कृषिको प्रचुर सम्भावना ठानिएको बर्दियामा यान्त्रिकरणको प्रयोग बढ्दै गएको छ। कम समय र कम लागतमा उत्पादन बढाउने उद्देश्यले कृषि क्षेत्रमा सहकारीहरू मार्फत यान्त्रिकरणको प्रयोग बढ्दै गएको हो। अझ सहकारीहरू मार्फत अनुदानसँगै यान्त्रिकरण सेवा केन्द्र पनि खुलेपछि साना कृषकहरूलाई सहज भएको छ। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
जनशक्ति, लागत र समय समेत कम लाग्ने भएपछि पछिल्लो समय बर्दियामा कृषि क्षेत्रमा यान्त्रिकरण बढ्दै गएको छ। उत्पादन लागत कम गर्न यान्त्रिकरणले मद्दत गरेपछि साना किसान कृषि सहकारी संस्था लिमिटेड मधुवनले कृषि यान्त्रिकरण सेवा केन्द्र नै सञ्चालनमा ल्याएको छ। सेवा केन्द्र मार्फत कृषि अनुसन्धान तथा आधुनिक प्रविधि सहितको सेवा सर्वसुलभ मूल्यमा उपलब्ध हुन थालेपछि कृषकहरू उत्साहित भएका छन्।
साना किसान सहकारी संस्थामा यो उपकरण आएको हुँदा हामीलाई धेरै सुविधा भएको छ। हामीलाई एकल फोन गरेपछि हाम्रो घरमा थ्रेसर पनि अन्त धेरै पैसा लाग्छ भने यसमा अलिकति छुट पनि छ।
सेवा केन्द्रबाट साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाको सहयोगमा विभिन्न कृषि उपकरणहरू समेत अनुदानको रूपमा वितरण हुने गरेका छन्। कृषि उपकरण पाएपछि व्यावसायिक कृषि पेसाप्रति कृषकहरूको मोह बढ्दै गएको छ।
प्रफुल्लित छौँ कि हिजोको अवस्था गोरु राँगाले जोतेर चाहिँ हामीले चाहिँ आफ्नो पसिना बहाएर चाहिँ वर्षे हिउँदे बर्खे बालीलाई हामीले उपज उत्पादन गर्नलाई चाहिँ हामीलाई कति कठिन परिश्रम गर्नु पर्थ्यो भने आज हामीले यो जुन प्रयोग जुन प्रविधि पाएका छौँ त्यसबाट हामीलाई अझै हामीलाई सुलभ।
कृषि इन्जिनियरिङ निर्देशनालय समेत सहकारीको कुल 1,21,19,000 को लागतमा गाउँमै यान्त्रिकरण सेवा केन्द्र स्थापना भएको हो। जनशक्तिको कमी भइरहने अवस्थामा यान्त्रिकरणबाट खेती गरिँदा लागत घटाएर कृषकहरूले सर्वसुलभ सेवा सुविधा उपलब्ध गराउन सक्षम भएको स्थानीय तारालाल साना किसान कृषि सहकारी संस्थाले जनाएको छ।
कृषिमा यान्त्रिकरण गर्ने जुन अब जनशक्तिको कमी भइरहने त्यसलाई यान्त्रिकरण गरेर लागत घटाएर किसानहरूलाई सेवा सुविधा सर्वसुलभ गराउने उद्देश्यले 3 वर्ष अगाडि हामीले कृषि सेवा केन्द्र स्थापना गरेका हौँ।
सहकारीको पहलमा लगानी विस्तार गरी ठूलो संरचना स्थापना भए पनि यसको दिगोपनका लागि सरकारी स्तरको सहयोगको खाँचो भएको आयोजनाले जनाएको छ।
यदि त्यहाँ लगानी भएर ठुल्ठुलो संरचना विस्तार भएको छ भने अब त्यो संरचनालाई सहयोग हुने गरी थप लगानी गयो, स्थानीय सरकार, राज्य, प्रदेश सरकार अथवा केन्द्र वा एनजिओ आइएनजिओ भन्ने लगानी भने त्यो चाहिँ दिगोपना हुँदै जान्छ। यदि त्यहाँ लगानी भएर ठुल्ठुलो संरचना विस्तार भएको छ भने अब त्यो संरचनालाई सहयोग हुने गरी थप लगानी गयो, स्थानीय सरकार, राज्य, प्रदेश सरकार अथवा केन्द्र वा एनजिओ आइएनजिओ भन्ने लगानी भने त्यो चाहिँ दिगोपना हुँदै जान्छ।
लगानी नडुब्ला भन्न सकिन्न। यसर्थ यसबारे पनि बेलैमा सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
अब खेल समाचारको पालो।
पाँचौं उदयपुर गोल्ड कपको उपाधि थ्री स्टार क्लबले जितेको छ। उपाधिका लागि आज भएको खेलमा थ्री स्टारले मनाङ मर्स्याङदीलाई 1-0 गोलले पराजित गर्यो। खेलको 18 मिनेटमा थ्री स्टारका अजय मार्टिनले गोल गर्दै अग्रता दिलाएका छन्। झापा 11लाई 1-0ले हराउँदै थ्री स्टार र मनाङ मर्स्याङदी सुनसरी 11लाई ट्राइबेकरमा 3-2 गोल अन्तरले हराउँदै थ्री स्टारसँग खेल्ने बाटो तय गरेको थियो। खानेपानी मन्त्री बिना मगरले देश विकास र समृद्धिका लागि खेल क्षेत्रको भूमिका अपरिहार्य रहने बताउनु भएको छ। काठमाडौँको नागार्जुन नगरपालिका प्रदेश स्तरीय बादो कराते च्याम्पियनसिप उद्घाटनमा मन्त्री मगरले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। खेलकुदको विकासका लागि स्थानीय स्तरमा हुने प्रयास प्रशंसनीय भएको भन्दै उहाँले खेलकुदको विकासका लागि आफूले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
निरन्तर रूपमा अगाडि बढाउनका निम्ति कसरी सहयोग गर्न सकिन्छ, कसरी अझै यसको विस्तार गर्न सकिन्छ र कसरी यसमा अझ युवा वर्गहरूलाई केन्द्रित गर्न सकिन्छ भन्ने आगामी योजनामा सहभागी हुने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
प्रतियोगितामा विभिन्न तौल समूहमा महिला तथा पुरुषतर्फ विभिन्न विधामा कराते खेल खेलाइएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको प्रधानमन्त्रीको भनाई, प्रतिपक्षलाई कमजोर नआँक्न अध्यक्ष प्रचण्डको निर्देशन।
विकास बजेटको खर्च यो वर्ष पनि निराशाजनक, अहिलेसम्म 60% मात्रै खर्च। निर्वाचन क्षेत्रको बजेटबारे सांसदहरू विभाजित।
डेरी उद्योगका उत्पादन मानव स्वास्थ्य प्रतिकूल, 20 डेरी उद्योगमाथि मुद्दा दर्ता, अखाद्य उत्पादन बिक्री वितरणमा सरकारी निकाय पनि संलग्न।
क्युबामा विमान दुर्घटनामा 110 जनाको मृत्यु, दुर्घटनाबारे छानबिन थाल्न राष्ट्रपति डियाजको निर्देशन।
र उदयपुर गोल्डकपको उपाधि थ्री स्टारले जित्यो, मनाङ मर्स्याङदी 1-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।